बुढो बुढो, अझसम्म सुतेर बस्नु भएको छ, उठ्नु न, चिया ल्याइसक्यो मैले, छिटो।
एकछिन सुत भनेको जाडोमा।
एकछिन भने आधा बिहान भइसक्यो, आँखा मर्नु लागिसक्यो।
किन कराइरहेको तिमी?
आमा नारायण टाढा आइसक्नु भयो अरे, यो चिया खाएर अनि आमा लिन्छ नि।
ए, नारायण आइसक्नु भयो अरे?
गाउँदेखि अनि यतिखेरसम्म सुतेर भर्खर रात परे जस्तै भइरहेको।
ए ल, म अब चिया खाएर जान्छु नि त, एकछिनमा चिया खाएर गइहाल्छु।
तातो छ नि फेरि यतासम्म।
बिस्कुट पनि खोल नि त। मध्य दिन पो भइसकेछ त झन्।
मध्य दिन चाहिँ होइन कि, आज बिहान चाहिँ हो।
ए, आधी बिहान भइसकेछ।
मध्य दिन, मध्य त्यो भर्खर बिहान उठेर मध्य दिन लु बिसर्नु।
कस्तो मिठो छ चिया पनि।
मुखै नधोएर खाएपछि मिठो भइहाल्छ नि चिया। ल लु।
ओहो, कस्तो गुलियो मिठो। मेरो बुढीले बनाएको चिया त आमामामा।
मिसिरी हालेर बनाएको, कालो मिसिरी।
ए, मिश्री हालेर बनाएको मिठो छ त।
के हो त, यति त छ त बिस्कुट त।
कति?
ए
अनि यो बिस्कुट यति त हुन्छ नि।
ए समाइदिन्छु के खानु।
अनि बिहानै हिँड्नु भएको रे उता गाउँबाट?
6 बजे आइपुग्नु लागिसक्यो भने।
अनि मम्मीसँग साथी को छ होला?
भाइ।
भाइ। अनि कहाँ नारायण ओर्लिनु भनेको छ?
म ओर्ने ओछ्यानहरू मिलाएर राख्छु, तपाईँ जानु। अनि 8 त बजिसक्यो, अब आइपुगिसक्यो होला।
अब तिमीले बोलाएर त मैले त मुखै नधोइकन चिया बिस्कुट पो खाइदिइहाल्छु।
केही हुँदैन क्या जाडोमा, आफ्नै मुख किन अब खाएर धुने। त्यत्तिकै नि मुख राम्रो छ, धोएको जस्तै छ क्यारे, किन धुनु पऱ्यो त।
मम्मी आउने भनेर होला, तिमी त चिटिक्क परेर चाहिँ अनि मलाई नबोलाइकन गएर चिया बोलाएर पो ल्याइदिएको छु त।
अँ, मलाई मुख धोएर चिटिक्क पारेर
ए,
भात पकाउनु पऱ्यो, फेरि भात पकाइराख्नु पऱ्यो नि त। पुग्यो बिस्कुट? त्यो धेर पनि हुँदैन रहेछ है।
यति बिस्कुट पनि के धेरै खाइसकिहाल्छ।
होइन, पुगेन हो चाहिँ भने।
ए पुग्यो, म गएर भाइ र मम्मीलाई लिएर आउँछु, तिमी खानासाना पकाएर राखेर ठेकमा बस्नु। म गएर त्यहाँ कुरेर अनि आइसकेपछि लिएर आउँछु।
छोरो नि सुतिरहेको।
छोरो त जाडोमा चाँडो के उठ्छ र, अब उठाएर खानसान खुवाएर स्कुल पठाउनुपर्छ बेलामा।
अब त्यसलाई उठाउनु हो, त्यसलाई पनि।
अनि
तपाईँ जाँदा यसलाई पनि लिएर जानु भने त्यहाँ मासु किनेर पकाउनु खसीको।
अनि छोराले चाहिँ यहाँ खसीमा छोराले भ्याउँदैन।
भ्यायो भने खान्छ, नभए घरै लाग्ने।
ए ल ल, म चिया खाइसकेर गइहाल्छु, गएर लिएर आउँछु। तिमी यहाँ धन्दा सबै गरेर खाटेर सबै सफा गरेर बस।
ए छिटो खाना।
कराएको हेर्नु त, छिटो खानु है भनेर खाइन्छ होला।
तँलाई चाहिँ मासु लिन जान तँलाई हतार भइसक्यो के हो? तँ लिएर आउनु त हो।
खाना पाउँदैन।
के हो छोरो? अब जाडो लागिरह्यो होला, अनि उठ्नलाई अनि के भन्छ के भन्छ, अब खाना पाक्यो छिटो उठ भनेर उठ्थ्यो नि त। मासु लिन जा भनेर छ, अनि कहाँ उठ्छ त जाडोमा हिँड्न गाह्रो उठ्छ ल। अब गएर लिएर आइहाल, त्यस्तो अल्छी मारेर हुँदैन।
आइसक्नु छोरो उहाँ निनिँदै उठेर बसिसक्यो बाहिरतिर।
जाडोमा मासु लिन जानुपर्छ भनेर जाडो उठ्नु गाह्रो भनेर न्यार न्यार गरे हो नि त त्यसले। आएपछि जाडो नहुने होला भए त जुरुक्क उठेर यताउति गर्थ्यो, अहिले चिसो छ अनि बाहिर निस्किनु नपाए हुन्थ्यो, एकछिन मैले लुगामा बस्न पाए हुन्थ्यो भन्छ क्या त्यसले।
ओर्ने पठाउँछु।
गाडीको चाबी खै, अब गाडी स्टार्ट गर्नु पऱ्यो अनि बिच बाटोमा कता आइसक्यो भने गइहाल्नु पऱ्यो कि।
चाबी किन के छ त, मैले त्यहाँ राखेको।
त्यो प्लेट पनि उता लैजाऊ,
ए लान्छु।
सुगर गर, कुचो सुतो लाऊ, खाना बसाल, म गएर उनीहरूलाई मासु किनेर पठाइदिन्छु। चाबी त छैन त, ए यहाँ रहेछ, यहाँ रहेछ चाबी।
ल जानु तपाईँ, म यहाँ सफा गर्छु। ल मोबाइल त्यहाँ टाउको कना खर ल लुगालाई ज्याकेट ला मुख जा सुन्यो, मुख ज्याकेट उता मैले दराजमा राखिदिएछ।
ल म गएँ।
त्यो आधी आधी भएको ज्याकेट
अँ त्यो त अहिले के
मिल्दैन।
त्यो अर्को पातलो लु के हो?
पठाउले 2000 कमाइसक्यो।
कति पठाउनु 2000?
यो कमाएको मान्छे देखाउँछ नि त। पहिला त धेरै कमाउने 2000 कमायो, त्यहाँबाट 10 जनाको नाम निकाल्छ नि। कति त्यति कमायो। अनि यो सेकेन्ड
2300।
कसले कमाएको?
यो ड्राइभरले यसको नाम छ।
त्यो अरूले कमाएको नि देखाउँछ।
कसले कमायो नि देखाउँछ। हेरेपछि यो बेला बेलामा माथि माथि बढी कमाएको माथि माथि नाम आउँछ, 10 जनाको नाम आउँछ कि।
ए कति कमाएको रहेछ?
थोरै कमाउने कति कमायो?
त्यति नै कमाएको हुन्छ।
1190।
1090।
94 हो।
यो थोरै कमाउने त्यति कमायो, धेरै कमाउने कति कमायो? 2000, 2300।
2300।
त्यत्रो कमायो। यस
2324। अहिले बिहान
अहिले बिहान त हो नि। अहिले बिहान भन्नाले अब राति निकाल्नेहरूले 12 बजीपछि, 12 बजीभन्दा पहिला आउँदा हिजोको हुन्छ, 12 बजी पछिको आजको।
राति भनेको
4-5 बजे निक्लेको मान्छेहरूले।
5 बजीको 2 बजी निस्किन्छ सहर त्यो टिप लाग्छ।
तपाईँ हिजो कहाँ गएको भनेर होइन त टिप लागेको लागि, यो त टिप गरिआएको बेलामा पनि लागेको लागि भएको।
म जामबाट भइरहेको छ, 10 वटा टिप आयो, यो बन्द भएको छ नि त, यो कसरी खोल्ने थाहै छैन। यो खोलेछ कि
अफलाइन छ त अहिले खुल्यो।
अहिले बन्द गरेर यो चाहिँ खोलेछ कि यो हरियो भएको छ कि उयो कालो हुनु पर्ने हरियो भएको छ कि कसरी यो हरियो चाहिँ टिप आएको है, टिप हालेर नै आउने कि नजिक नजिक भएछ।
ए
बन्द गरेर राखेको थियो, कसरी खुल्यो थाहै भएन। कति टिपको थियो कि यो कति टिप थियो झन्डै टिप थियो हेर्नु हेर्नु त यसलाई आउँछ कति टिप आएको
हिजो हिजो
पैसा कहाँ हो? 21 13 टिप आयो, 21 कति भयो?
13।
60 भयो, आधी भयो दियो नि।
7।
हाई नगाली काट्छ
म
तपाईँलाई मजा चाहिने छोरो माथि आउने, माथि आउनु मजा चाहिने हो? चाहिँदैन।
सेतो सेतो कि कस्तो
सेतो त सेतो
स्कुल पछि चाहिएको
होइन?
स्कुलको त स्कुल पसलमा दिनुपर्छ बाहिर।
सेतो
100मा दुई जोड 100मा दुई जोडी, 100मा दुई जोडी दिन्थ्यो, तिन जोडी दिन्थ्यो पहिला, अहिले 100मा दुई जोडी।
पैसा पनि किन्न सकेर म चिसो भइरहेछ मेरो।
अस्ति त्यहाँ हेरेको अलिक सानो रहेछ, त्यहाँ बाँच्छ भनेर अलिक ठुलो भएको किन्नु पर्ने खुट्टा किन्नु। के के काम छ यसमा त धेरैलाई भएको थियो, कति जोडी ल्याएको छु, 200 थियो भने यस्तै।
के छ मलाई? लु लु।
10, 11, 12 बजी आइपुग्छ होला नि। 11, 12 बजी, 11, 12 पनि कति बेला छ? 8 बज्यो, 4।
त्यो पसल जानु पर्यो नि त नि।
गाडी यसो गरेर पानी निकाल्नु छ जुत्ता।
खिच्नुपर्ने भयो। म निस्किएँ है, त्यसो भए पिपलपट्टि आइज नि त। अँ, मैले पनि पिपलबाट आइज, म एकछिनपछि निस्किन्छु। गाडी स्टार्ट गर्नुलाई यहाँ खोजी। घरबाट निस्किसक्छु होला म हिँड्न लाग्यो। अँ, त्यताबाट जान मिल्छ नि त बाबु चोकबाट, म नारायणटारतिर जाने हो कि त्यहाँ एकछिनपछि त्यहाँबाट टिप्छ कि मलाई त्यहाँ बोलाएको छ। ए ल ल ल ल ल। फेरि फोटो चाहियो अरे, गाडीको फोटो। मान्छेको फोटो चाहिँ नचाहिने रहेछ, गाडीको फोटो चाहिँ चाहिने रहेछ। के हो के हो, पारा पर्ने बुझ्नै गाह्रो के। ल
मम्मीले टोपी र ज्याकेट कहाँ राखिदिनु भएछ? बाबा, ल बाबा।
खै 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 छोड नै राख, कति नुरेर बस्छ। ल अधार लिएर आइदिएछ पानी भोलि पछि।
बाबा, ल खोलेको छैन यहाँको।
ल खोल्दैछु।
बाबा, बाबा, यो त गिफ्ट पकाउँछ।
कति चिसो पानी हो। ल, अझै आउँछ अहिले। अझै लिन गएको बाबाले।
दिदी भनेको जाऊ जाऊ जाऊ।
मम्मी।
ए आयो
आयो मम्मी।
मासुले बाबा गयो।
जानुभयो।
दुध कसले दुध कसलाई?
दुध मलाई नि।
अहिले पकाउने? कतिखेर पकाउनु भनेको? मासु अहिले लिनुभयो?
अहिले लिन जानुभयो बाबा।
खोइ पकायो नि त, त्यो पकायो, म यो कुचो लाउँछु है, तिमी पकायो।
हुन्छ।
ताप के भयो यसबाट होला नि, यो यसमा गुलियो छ, चिनी हालेको पानी हो। यसो पकाउने हो?
होस्, चिनी हालेको।
चिनी नै यो के पकाउने?
त्यहाँ त चिज छ है।
एक गिलास
त्यो कसले फकाउनु पऱ्यो है मम्मी अब?
के?
टोपी फुकाल्छु।
टोपी फुकाल्ने के लाउनु त घाम लाग्छ।
त्यस्तो हिँड्न त।
के त?
यसलाई हाल्ने मात्रै त थाकिन्छ।
पका। मैले पानी फाल्छु ल।
ल।
पका। पानी फाल्नु छ। पका है। पाकेछ?
छैन। मम्मीले मुन्दिन त मम्मी।
चिसो छ नि त बढी। चिल्ला। खोइ। कालो भएर डढेको नि। बेसारले झारेको डढ्यो। म यो अहिले सुकाउँछु हौ। आलुमा सुकाउनु पर्ला जस्तो छ है यो।
हुन्छ।
त्यो उ त्यो छिटा कफी। उइ!
भयो।
लु, सबै घोटिगयो। फेरि मुला त सबै पकाउँदैछु म चाहिँ। बाबु ढिलो भइसक्यो त।
हजुर। मम्मी यहाँ आउनु न, चिया पाक्यो।
पाक्यो? हाल।
हालिदिनु न।
टाउको छिलायो त मलाई पनि चिया। अर्को खोइ दिदी, तातो छ त गिलासको अर्को
दिँदैन भनेर मैले सोधेर आएको।
अहिले खाना रे। कति हालेको चियापत्ती?
म जान्छु त खान।
यो तारेर राख्ने के?
तारेर राख्नु न। राख्नु न त। म जान्छु ल।
जान्छ।
चिया खानु पर्यो।
यसमै राख्ने, यसमै।
खै हुन्छ त्यसमै चलाउँछ पनि।
भात पनि कहिले तात्तिनु। ए तरकारी पकाउनु पर्यो नि त, ढिलो गरेर बसेर भने कति बजिसक्यो होला।
ए मम्मी, मैले त नि दुई लाग्ने बिर्सेछ।
डोनर लैजा। खोइ कहिले तातिने हौ यो भात त? ताला खोइ तिन ताला खोइ मोबाइल रहेछ। छिटो आइज है भरे, बाटोमा नअल्मलिकन।
झोला हाल्दै।
सुन्नु न, अहिले कति हतार गरे कि यसले चाहिँ।
अनि आमा त्यही अलिकति त्यति हुन्छ कि खाँदैन आमाले मासु सासु। झन् मैले मुख देखाइदिएको यहीँ ओर्लेर। अर्थ लुगा मात्रै कति भयो, जिउ सबै फुट्यो भने।
भोलितिर आउँदा यता ल्याएर छोडिदिनु है मम्मीलाई।
ल दिदी, कान्छो बाउको छोरी। त्यहाँ कान्छो बाउको छोरी भाटामा बस्यो क्या एकछिन। फेरि हिँडेर ल्याउनु पर्छ यहाँनिर आउनु।
ऊ त्यहाँनिर आउँछ।
ल। ट्याक्सी चढ्दै हाम्रो आमा।
ल दिदी लाग्यो ल। सिन्धुपाल्चोकबाट ओर्लेर तिहारी गाउँबाट कान्छीको घर जाँदै कान्छीले भेटेको थियो भनौँ।
सीताले बाबु बाबु भनेर जाने बाबु
हो।
गाडीले आँखा हेर्दैन भने। म त्यो एक्लै गएँ।
चौरमा आइपुग्यो।
कपाल कोर्नु पर्यो, भात पनि पाकिसक्यो। अब आमा आइपुग्ने बेला हुनु लाग्यो होला। कपालमा यस्तो भएछ, माथि भन्नु पर्यो, यस्तो लट्टो पऱ्यो। फोन आयो, आइसके जस्तो छ। फोन आयो, आयो क्यारे। हेलो, कहाँ आइपुग्यो? नारायण आइसक्यो? ए भिनाजु आउनु भयो? भिनाजुको नम्बर छैन? हाँ? ए ल म कल गरिदिन्छु, अघि जानु भइसकेको छ भिनाजु। खै कहाँ आउने? नारायण टाढा आउँछ भने होइन? हाँ? होइन कता आउँछ त नि? कुन बाटो आएको हो र?
नारायणटारपट्टि नै आउने हो, जोरपाटी चोकमा पनि हुन्छ, त्यहाँ तलपट्टि पनि कहाँ आउने भने
ए नारायण टाढै ओर्लिन अब।
नारायणटार गइसक्यो आउँछ हुन्छ।
हाँ?
ल ल
ल ल रेसमा हजुर आइसक्यो भने उठ उठ है।
नारायणटारै झर्छु।
आइसकेछ बुढो कहाँ आउँदा फेरि?
लाइभ हेर्नुहोस् आफ्नै मोबाइलमा मात्र 299 रुपैयाँमै एनसेलको एनपिएल प्ले।
हेलो,
हजुर हजुर,
कहाँ हो तपाईँ?
एयरपोर्ट
भाइहरू आइसक्यो अरे त्यहाँ
कहाँ
नारायणटार।
आइपुगिसक्यो अरे?
अँ, आमा उभिनु सक्दैन नि धेरै, त्यहाँ गाह्रो हुन्छ आमालाई।
ए कति छिटो हुन्छ त एयरपोर्ट कि भर्खर झारे?
ल ल, आउनु त्यहाँ। फोन भाइको नम्बर छ?
छैन
कसरी फोन गर्नुहुन्छ त? कहाँनिर बस्छ नारायणटार?
भाइलाई मेरो नम्बर देऊ न, आउला नि। अनि आउँछ नम्बर, अनि कहाँनिर हेर्दै आउनु, कहाँनिर ओर्ले बस त्यो माइक्रो ठाउँ ओर्ले त होला नि।
खोइ मलाई त के थाहा।
त्यो काउन्टरतिर त्यहीँ त पुलको मुखतिर ओर्लिनु त हो नि।
ल ल
तैपनि मेरो नम्बर देऊ न, उसमा त छैन मसित।
ल
ल
ल,
ल ल।
राखिदिनु त। के भयो? ल, दुई परिवार फोन लाग्यो क्या।
एनपिएल अब।
हेलो,
कहाँ झरेको?
क्रिकेट ग्राउन्ड त्यो पनि आउँछ भन्छ त,
के यता मूलपानी चौर त आउँदैन?
चौर आउने बाटोमै आउँछ अरे क्या।
होइन, मूलपानी चौर आउँछ क्या? सोध त एकचोटि।
यहाँ दाइसँग कुरा गर्छ। हेलो,
कहाँ आउँछ भाइ गाडी?
ठ्याक्कै तपाईँ मुलपानी वल्लो चोक कि पल्लो चोकबाट जाने हो? दुईवटा बाटो छ नि त मुलपानी जाने।
ए यहाँ मेरो चाहिँ मूलपानी चौर हो।
चौर भने होइन, हामी हाइवे चोक कुन चाहिँ चोकमा, एउटा वल्लो चोकमा रोक्ने कि पल्लो चोकमा रोकिदिउँ भने क्या?
होइन, कस्तो खोइ मैले त बुझिनँ। त्यही नारायणटारमै झर्नु नि।
नारायणटारमा अब त्यो ट्याक्सी रोक्नु नरोक्ला भने वर आएर त्यो क्रिकेट ग्राउन्ड छैन हो, त्यहाँनिर त्यो चोकमा आएर बस्नु न।
अँ अँ, ए त्यो माथि उँभो लाग्ने ठाउँमा?
त्यो क्रिकेट ग्राउन्ड उँभो लाग्ने ठाउँमा क्या, त्यहाँनिर रोक्नु न, हामी यता आउँछौँ त्यहाँ। अनि त्यहीँ किन उहाँ पर जानु भने क्या?
ए त्यही त, उहाँ एयरपोर्ट जानु भएको छ अरे, अब भर्खर एयरपोर्टबाट फर्किँदै हुनुहुन्छ अनि।
ए ल ल ल ल, कहाँनिर भन्नुहुन्छ त्यहीँनिर भन्नु नि त। त्यसो भए
ल त्यहीँ झारिदिनु त्यहीँ। अहिले कहाँ आइपुग्नु भयो?
हामी उमा थली आइपुग्नु लाग्यो,
ए थली भनेपछि त तपाईँहरू यता मूलपानी चौरबारे तिवारी टोलमा झार के उता पो, यता त आउँदैन चौरमा है?
चौरमा आउँदैन, भित्र लाग्दैन नि त फेरि।
उता जाने रहेछ तपाईँहरू, उतापट्टि जाने रहेछ। के अरे त्यही तिवारी टोल चोकमा झारिदिनु हो, क्रिकेट नपुग्दै अलि यतै।
ल ल ल, म त्यही चोकमा जान्छु ल।
ल भाइ,
हेलो,
यताबाट पो गएको रहेछ त, त्यो सीता दिदीको पसल अगाडिको चोकमा झर।
ए ल ल,
उता किन पुग्नु त, त्यहीँबाट।
त्यो चोकलाई के भन्छ त क्या?
तिवारी टोल हो क्या त्यो, तिवारी चोक हो।
ए ल ल, यता भइहाल्छ।
ल
ल
ओइ पाजुहरू यतै आएको रहेछ, यताबाटै आएको रहेछ। उठ्न, त्यहाँ भिडियो गर्ने हो अहिले। बाबालाई फोन गर्नु पर्यो फेरि। मेरो मम्मी आउनु लाग्यो रे, उठ भन्ने छिटो। हेलो, के रे मम्मीहरू त यता साँखुपट्टिबाट पो आएको रहेछ नि त।
हेलो,
अनि
ए
त्यहाँ तिवारी टोलमा झर्नु भनेछ, त्यहाँ त्यो क्रिकेट ग्राउन्डदेखिबाट हेर्दै हेर्दै आउनु है, त्यहाँ तिवारी टोल चोकमा झरिसक्यो उनीहरू।
झरिसक्यो?
अँ कहाँ हो तपाईँ?
एयरपोर्ट चाहिँ भर्खर फर्किँदैछु। त्यो कुरा मात्रै थियो, अब त्यहाँ बस्दै गर भन्नु न।
ल ल, त्यहाँ बस्दै गर्दा आमा उभिनु सक्दैन नि, बस्दै गर भनेर हुन्छ त भनेको।
अनि के उडेर जान्छ अनि एयरपोर्टमा मान्छे झारेर भर्खर केटोटी यता बाहिर निस्किँदैछु। ल
त्यहाँ उसमा गएको भनेर कहाँ दौडिया हो?
ल।
कपाल गर्नु पर्यो। कता गयो कहाँ? भिडियो गरिबसेको छ है, मैले मोबाइल नबजा। अघिदेखि बजाएँ कि के हो? यहाँ साउन्ड आयो कि के हो? साउन्ड काट्नु मिल्दैन मैले त यादै गरेन त। पछाडि कपाल सबै झरेर यो काट्नु मिल्छ कि क्या? पछाडिको काट्दैन, ठुलो ठुट्टा बनाएर। मेरो कपाल त पछाडिको भयो साह्रै कस्तो गुन्द्रुक, यस्तो गुन्द्रुकको जस्तो भयो। काटेर हो, काट्दै ल। मेरो कपाल अलिक पछाडि पऱ्यो, खर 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 खुर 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 लाग्यो, खुरखुर के कपालको गति हेर। मेरो कपाल, मेरो छोरी यहाँ सुतेर बसिरहेको छ, म देखाइदिन्छु है तपाईँहरूलाई। मेरो छोरी चाहिँ उठ्दैछ, यहाँ बिचरा सुतिरहेको छ जाडोमा। म नि मेरो छोरी, उठ छोरी उठ, उठ्न लाग्यो, उठ्न लाग्यो, छिटो उठ, म त गएँ बाहिर, अझै आइसक्यो, छिटो उठ भने। यहाँ सुतेर बसिराखेको छ। ल उठ भने, अब अझै आइसक्यो पाजहरू उहाँ गाउँदेखि। लु लु यता हेर हेर, भाइले पनि हाई गर्ने, दिदीले पनि हाई गर्ने। ल उठ छिटो उठ, छिटो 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 उठिहाल। आमा लिएर आउँदै हुनुहुन्छ, तान्न उस के अरे बिस्तारै गरेर।
नातिनी भनेर कस्तो आगो अझ यहाँ सबैमा जाने मलाई नआउनु भन्दा भनेर अब म त ए।